सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नागरिक शिक्षा आत्मा सुन्दर बनाउने वास्तुकला हो।
नमस्कार, नागरिक शिक्षा रेडियो कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ।
नागरिक शिक्षाले सामाजिक सद्भाव, एकता र मेलमिलाप, मैत्री व्यवहार निर्माण गर्न सहयोग गर्छ। समाजमा मिलेर काम गर्ने, आफ्ना विचार अरूलाई बुझाउने र अरूका विचार पनि बुझ्ने बानीको विकासमा नागरिक शिक्षाले सहयोग गर्दछ। यसका साथै आफ्नो र अरूको अधिकारको ख्याल गर्ने चेतनाको विकास गर्न पनि नागरिक शिक्षाको विषयवस्तु उपयोगी हुन्छन्। हाम्रो समाज बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक र बहुजातीय समुदायको मिश्रित बसोबास भएको एक सुन्दर मुलुक हो। यही समुदायमा आफ्ना मूल्य, मान्यता, रीतिरिवाज, चालचलन, प्रचलन र संस्कृतिहरू रहेका छन्। यी विविधतालाई एकले अर्काको मान्यता, इज्जत, सद्भाव र अस्तित्वलाई स्वीकार गरी समय अनुकूल सामञ्जस्य गर्न नागरिक शिक्षाको विषयवस्तुले सहजीकरणको भूमिका खेल्दछ। आजको नागरिक शिक्षामा सामाजिक एकता, सद्भाव र शान्तिका लागि नागरिक शिक्षाको महत्त्वका बारेमा कुराकानी गरेका छौँ वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईसँग। कुराकानीका साथमा हुनुहुन्छ भानुभक्त खड्का।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
नागरिक शिक्षा के हो र समाजमा यसको के महत्त्व छ, कुराकानी यहीँबाटै सुरु गरौँ।
समाजलाई डोर्याउनका लागि कुनै न कुनै शिक्षा हुन्छ हरेक राष्ट्रको, र त्यो राष्ट्रले एउटा शिक्षा नीति तय गर्छ र त्यो शिक्षा नीतिमा नागरिक शिक्षालाई बढी प्राथमिकता दिनुपर्दछ। किनभनेदेखि राष्ट्रका नागरिक सचेत भयो भने उनीहरूले समाजलाई कसरी डोर्याउने, राष्ट्रलाई कसरी डोर्याउने र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको ख्याल गराउने जुन शिक्षा हो त्यो नै नागरिक शिक्षा हो। र त्यो नागरिक शिक्षामा शिक्षित भएका जो व्यक्तिहरू हुन्छन् अथवा अहिलेको विद्यार्थी एक कक्षा दुई कक्षाको विद्यार्थी होला, त्यो भोलि चाहिँ 10 कक्षाको विद्यार्थी 12 कक्षाको विद्यार्थी हुँदै कलेज स्तरको विद्यार्थी हुन्छ, त्यही नै भोलि राष्ट्र सेवकको रूपमा होस् अथवा चाहिँ सूचना प्रविधिका क्षेत्रमा होस् अथवा चाहिँ त्यो राजनीतिक क्षेत्रमा होस्, त्यहाँ जान्छ। र त्यहाँ गइसकेपछि उसले त्यो पढेको कुरा जुन नागरिक शिक्षा छ त्यो नागरिक शिक्षाको माध्यमद्वारा नि यो हामीले सबै सेवा अथवा चाहिँ यो जुन गर्नुपर्ने कर्तव्य हो त्यसको बोध उसले आफूले गर्छ र अरूलाई पनि बाटो नजानेका रहन्छन् अथवा बाटो बिराउँदै रहेछन् भनेदेखि त्यो नागरिक शिक्षा प्राप्त व्यक्तिले चाहिँ उसले अवश्य पनि यो शिक्षा मार्फत उसले देशलाई, राष्ट्रलाई, समाजलाई परिवर्तन गर्न सक्छ। त्यो प्रकारको शिक्षा नै नागरिक शिक्षा हो।
अब यो नागरिक शिक्षालाई महत्त्व दिएर त्यसको पठन पाठन, त्यसको प्रवर्धन र त्यसको अलिक व्यापकताको लागि नै हाम्रो शिक्षा नीति अथवा हाम्रो पाठ्यक्रमहरूमा यसबारेको सचेतना बोधका सामग्रीहरूलाई कति महत्त्वका साथ हामीले व्यवहारमा रूपान्तरण गर्न सकेका छौँ, यहाँलाई के लाग्छ?
अब अहिलेको शिक्षा नीतिले यो नागरिक शिक्षालाई डोर्याउने भनेको जुन समाजलाई जोडेर हेर्ने हो, समाजलाई जोडाउँदाखेरि समाजका प्रत्येक व्यक्ति त्यो प्रकारका शिक्षित हुन पर्ने भन्ने जुन यो नागरिक शिक्षाको मूल उद्देश्य हो, त्यो उद्देश्यलाई पूर्ति गर्न चाहिँ अहिलेको शिक्षा नीतिले त्यसरी गर्न सकेका छैन। त्यसैले शिक्षा नीतिमा नागरिक शिक्षाका जति पनि मूल्य मान्यता छन् अथवा जुन व्यक्ति छ, समाज छ, राष्ट्र छ, यो बनेमा चाहिँ यो संसारभरि जति पनि बस्ने मान्छेहरू, ती मान्छेहरू प्रत्येक नागरिकहरू चाहिँ प्रत्येकले आफ्नो खालको एउटा कर्तव्य र अधिकार सँगै लिएर हिँड्नुपर्छ। र त्यसो गर्यो भने वसुधैव कुटुम्बकम भन्ने जुन एउटा सिद्धान्त छ संस्कृत साहित्यमा, त्यो सिद्धान्त पनि उसले अँगालेर जहाँ गए पनि ऊ यदि आफ्नो योग्यता क्षमता भएको मान्छे बिक्छ, त्यो बिकेर त्यहाँको विकृति व्यथितिलाई पनि उसले ठिक गर्न सक्छ। सबभन्दा पहिले शिक्षामा नागरिक शिक्षाको प्रवर्धनका लागि पाठ्यक्रममा नि त्यस्ता खालको तलदेखि माथिसम्म चाहिँ परिवर्तन हुनुपर्छ। सबभन्दा पहिले योभन्दा पहिलेका नैतिक शिक्षाको रूपमा हामीले पढाउँथ्यौँ, त्यसले नैतिक नीतिवान आचरणवान सिकाउँथ्यो, तर पछि गएर त्यो पनि हराउँदै गएको हुनाले अहिले अलिकति के भने जुन समाजमा देखिन्छ यस्तो प्रकारको विभिन्न अहिलेका अराजक गतिविधि, यसमा नागरिक शिक्षाको भनौँ नैतिक शिक्षाको कमी हो।
हजुर,
त्यसले गर्दाखेरि नागरिक शिक्षामा जोड दिनुपर्दछ।
एकदमै। अब यो जुन हाम्रो अलिकति पछिल्लो समयमा सामाजिक बेमेलका कुराहरू, वैमनस्यताका कुराहरू, एक खालको द्वन्द्वका कुराहरू हामीले गरिरहँदाखेरि यहाँ कतै न कतै नागरिक शिक्षा अथवा नैतिक शिक्षाको कमी अथवा त्यो खालको चेतना अभिवृद्धिमा हामी कतै न कतै कुनै न कुनै रूपले अलिकति खण्डित भएको अवस्था हो भनेर हामीले भन्न सकिने अवस्था छ। जो सामाजिक एकता सहिष्णुतामा नागरिक शिक्षा अपरिहार्य एउटा शर्त हो भन्ने हिसाबले हेर्दाखेरि चाहिँ जुन सन्दर्भहरू यदि नागरिक शिक्षाको कमीका कारणले भएको हो भनेदेखि अब हामीले सामाजिक एकता, सद्भाव र सहिष्णुता कायम गर्नको निमित्त के गर्न सकिन्छ?
अब सबभन्दा पहिले त के भने व्यक्तिमा चरित्रको निर्माण अनि सँगसँगै त्यो चरित्रभित्र पर्ने एकले अर्कालाई गर्नुपर्ने व्यवहार, सानोदेखि लिएर सानो कक्षामा जो विद्यार्थीहरू बसेका हुन्छन् उनीहरूको बिचमा पनि एउटा सौहार्द चाहिँ कायम गर्ने, सकारात्मक सोचको चाहिँ विकास गर्ने, नकारात्मक कुराहरू चाहिँ हटाउने, त त्यस्तो खालको जो शिक्षा प्रणाली हामीले विकास गऱ्यौँ भनेदेखि नागरिकका नामबाट भने पनि अथवा चाहिँ नैतिकका नामबाट भने पनि त्यो चाहिँ हाम्रो लागि के भनेदेखि फलदायी हुन्छ। त त्यो गर्दाखेरि के हुन्छ भन्दा स्वयं व्यक्ति सहनशील हुन्छ। त्यो सहनशील भएको व्यक्तिले नै अरू जो असहिष्णु हुन् तिनीहरूलाई पनि के गर्छ भनेदेखि त्यस्ता खालका समाजमा देखिएकालाई उसले नेतृत्व गर्छ। त्यही नेतृत्व भोलि गएर चाहिँ कक्षामा गरेको नेतृत्व नै भोलि गएर उसले चाहिँ समाजमा जोडिएर अनि उसले समाज या आफ्नो खालको युनिटी, अब भनौँ जिल्ला, अहिलेको संरचनाको अनुसारमा राष्ट्रसम्म उसले त्यो चाहिँ सहनशीलपन चाहिँ उसले विकास गर्छ। त्यो विकास गरेर नै अनि मात्रै ऊ के भने अर्कालाई पनि सम्झाउन सक्ने हुन्छ। त्यसैले यो जुन शिक्षा नीतिको जो प्रक्रिया छ यसमा हामीले यस्ता खालका बालकथा हुन्छन् कि अथवा चाहिँ राष्ट्रमा चाहिँ विभिन्न प्रकारका हाम्रा चाहिँ अनेक प्रकारका पुरुषका नारीका भनौँ त्यस्ता खालका चाहिँ जो हामी कथाका माध्यमद्वारा हुन्छ कि नागरिक सचेतना गर्नका लागि त्यसका लागि हामी त्यतातिर चाहिँ लाग्नुपर्ने अति आवश्यक छ। र त्यस्तो व्यक्ति, शिक्षित व्यक्ति चाहिँ भोलि गएर राष्ट्रको चाहिँ राष्ट्र हाँक्ने भयो, देशको राजनीतिक क्षेत्रमा होस् अथवा अर्थको क्षेत्रमा होस् अथवा शिक्षाको क्षेत्रमा होस्, त्यस्तो व्यक्ति त्यहाँ गयो भने उसले समाजलाई डोर्याउन सक्छ। त्यसैले हामीले यस प्रकारको शिक्षा चाहिँ दिनका लागि नै त्यस प्रकारको महत्त्व बोध गराउने खालको शिक्षा हामीले दिन जरुरी छ। यो अति आवश्यक छ।
हजुर, एकदमै यसको अपरिहार्य आवश्यकता र समाजको एउटा नैतिकता, सदाचार, मेलमिलापको वातावरण सृजना गर्नको निमित्त जुन महत्त्वपूर्ण मानिएको यो नागरिक शिक्षा अधिकार र कर्तव्यका कुराहरू जो छन्, हामी पछिल्लो समय अलि अधिकारमुखी बढी भएको र हाम्रो कर्तव्य के हो भन्नेतिर हामी कम महत्त्व दिएको अथवा त्यतातिर ध्यान कम गएको कारणले हाम्रो जुन खालको एउटा समृद्धि, एकता र मेलमिलापको जुन आकांक्षा छ त्यो परिपूर्तिमा पनि कहीँ कमजोरी यहीका कारणले अलिक बढी भएको हो भन्न सकिने अवस्था के छ?
यहाँले धेरै पृष्ठभूमिमा धेरै कुरा भन्नुभयो। वास्तवमा के हो भनेदेखि समाज भनेको पनि व्यक्तिबाट, राष्ट्र भनेको व्यक्तिबाट सृजित हुने हो। त्यो सृजित हुने व्यक्ति जुन उसको चरित्रमा अथवा चाहिँ उसको पढाइमा काहीँ न काहीँ खोट देखिएर कमजोरी भएका कारणले उसलाई चाहिँ अब त्यो कर्तव्य बोध हुँदैन। त कर्तव्य बोध नभइसकेपछि यो के गर्छ भने अर्काले भनेको कुरा पनि पत्याउँदैन, अर्काले भनेको कुरा नि विश्वास गर्दैन। अब अहिलेकै केटाकेटीहरूमा जुन अहिले पछिल्लो प्रकारको शिक्षाले के दियो भनेदेखि आफ्नो जिम्मेवारी कति हो त, बाबुआमा मात्रै दोषी होइनन्, समाज मात्रै दोषी होइन, म स्वयंमा चाहिँ कति चरित्रवान भएर मैले चाहिँ बिहान उठेर आफ्नो नित्य कर्महरू पनि गर्ने अनि सँगसँगै आफ्नो कक्षाको कुरा पनि गर्ने, मैले अलिकति आवश्यक पर्यो शनिबार छ आज भनेदेखि अलिकति आमा बुवालाई सघाउने पनि, यो खालको जो प्रवृत्ति हो यसको विकास त आखिर काहीँ न काहीँ त हाम्रो यहाँ पढाइमा अथवा उसको शिक्षा दिने क्रममा कमी छ। त्यसैले हामीले यो शिक्षालयमा मात्रै, विद्यालयमा मात्रै यस्तो खालको शिक्षा भएन भन्ने होइन, हाम्रो घरबाट पनि यो खालको प्रवृत्ति जगाउनु पर्नेछ। शिक्षालय त्यति गर्न सकेन भने पनि हाम्रा चाडपर्वहरू आउँछन्, त्यो चाडपर्वले दिने शिक्षा के हो अनि त्यसमा हामीले किन चाहिँ दसैँको पूजा गर्छौँ अथवा चाहिँ सोह्र श्राद्ध गर्छौँ, यो चाहिँ यसभित्रको जो विज्ञान भनौँ अथवा यसभित्रको कर्तव्य बोध छ त्यो बोध पनि हामीले सिकाउन नसकिराखेको अवस्था छ। पितृहरूप्रति सम्मान गर्ने, जिउँदाप्रति मान गर्ने, यो खालको शिक्षा त आखिर नागरिक शिक्षा अथवा नैतिक शिक्षाका, सदाचार शिक्षाका माध्यमबाट उनीहरूलाई दिलाउन सक्यौँ भनेदेखि अनि राज्य चुक्दाखेरि पनि हाम्रा छोराछोरीहरू चाहिँ चुक्दैनन्, उनीहरू त्यसबाट चाहिँ कर्तव्य बोधमा लाग्छन्। र त्यो भएन भने हाम्रो अधिकार खोज्ने मात्रै जुन एक खालको बाहिरी अहिले प्रवृत्ति छ, बाह्य परिवेश भनौँ यो राजनीतिक क्षेत्रको, त्यो मात्रैमा हामी कतै गइराखेर हाम्रा छोराछोरीलाई पनि त्यतैतिर डोर्याइराखेका छैनौँ भन्ने मान अहिले चाहिँ ठुलो शङ्काको कुरा र त्यसले हामीलाई असर पनि पारिराखेको छ। त्यसले गर्दा घरमा 5 जनाको परिवार भए एकै ठाउँ बसेर चाहिँ खाने भोजन गर्ने, एउटै टेबलमा बसेर त्यसै गरेर उसले सघाउने, परस्परपछि बोलचाल गर्ने, अनि आफ्ना दिनभरिका कुरा के हुने एउटा साटासाट गर्ने। यो शिक्षा त हामीलाई त नागरिक शिक्षाले मात्रै दिन सक्छ, किनभने समाजमा बाउको पनि भूमिका छ, आमाको पनि भूमिका छ, मेरो पनि भूमिका छ भन्ने बोध त्यो बच्चालाई हामीले गराउनका लागि कुनै न कुनै शिक्षा त्यो प्रणाली यदि ठिक भएन भनेदेखि हुँदैन। त्यसैले हामीले घरबाट पनि एउटा सुरु गरौँ र सँगसँगै मलाई लाग्छ शिक्षालाई पनि पाठ्यक्रम आदिको परिवर्तनद्वारा यो खालको नागरिक शिक्षा दिन आवश्यक छ भन्ने मलाई लाग्दछ।
हजुर, जस्तो यो औपचारिक र अनौपचारिक ढङ्गले पनि हामीले नागरिक शिक्षालाई प्रवर्धन गर्न सक्छौँ र जसको माध्यमबाट एउटा सुसंस्कृत समाजको हामीले निर्माण गर्न सक्छौँ।
अनौपचारिकता अब गर्नै छ। अहिले तपाईँ हामी विद्यालयको भरमा जो हामी 6 बजे विद्यार्थीलाई खेद्दछौँ, त्यो गरेर हाम्रा छोराछोरीलाई खेद्दछौँ अनि खाने व्यवस्था उहीँ गरिदिन्छौँ, उस्तै पऱ्यो होस्टलै राखिदिन्छौँ हामी पुरै चाहिँ बोर्डर्स गरेर। त्यसले त हामीले त घरको चाहिँ के कुरा भइरहेको छ, आज बुवा आमाले के गर्नुभयो, आज कति चाहिँ मतलब त्यो 2 पैसा 4 पैसा कमाएर ल्याउनु भयो, त्यसको उपयोग बुवाले गरेको कहाँ छ, त्यो मेरो लागि पर्याप्त छ कि छैन भन्ने चेतनका लागि त अनौपचारिकता हामीले घरमा त उसलाई सँगै जोडेकै हुनुपर्छ। त्यो जोड्ने एउटा काम अब औपचारिकमा शिक्षालयमा विद्यालयमा चाहिँ यसको पठन पाठन हुन पर्ने र यति मात्रै नभएर जो कलेजतिर पढ्ने विद्यार्थीहरू भनौँ बिए एमएतिर पढ्ने विद्यार्थी छन्, उनीहरूले पनि कमसेकम एउटा गाउँतिर चाहिँ गएर यस्ता खालका कुराहरू यदि उसले पाएको छ भने है, ऊ पाएकै उही शिक्षित त्यस्तो नागरिक शिक्षाबाट शिक्षित छैन, नैतिक शिक्षाबाट शिक्षित छैन भने उसले के गर्छ त? त्यो छ भने कमसेकम गाउँतिर गएर पनि एक खालको कुनै खालको प्रोग्राम लिएर गएर, कार्यक्रम लिएर गएर, अथवा दसैँमा घर जान्छ जो व्यक्ति, त्यो घरमा जाँदाखेरि पनि गाउँका समूहलाई भेला गरेर त्यहाँ मनाइने चाडपर्व भयो, दसैँको बारेमा भयो, त्यसपछि गएर अरूको त्यहाँ गाउँमा विभिन्न अहिले जो पिङका कुरा भए, यस्ता खालका जो सामाजिक समाजलाई जोड्ने धर्म संस्कार संस्कृति सांस्कृतिक कार्यक्रम छन्, ती कार्यक्रमका माध्यमबाट पनि उनीहरूलाई सचेतता गराउँदाखेरि ओहो यो त हाम्रो सम्पत्ति रहेछ, धर्म संस्कार संस्कृति भने त हाम्रो संस्कृति रहेछ, यसले समाजलाई जोड्दो रहेछ, तर अरू राजनीतिक कुरा अथवा अरू बाह्य कुराले त हामीलाई फुटाउँदो रहेछ, त्यसैले हामीलाई यो हाम्रो संस्कार अत्यन्त उचित रहेछ भनेर जोड्न पनि हामीलाई नागरिक शिक्षा अथवा नैतिक शिक्षाका माध्यमबाट हामीले जोड्न सक्छौँ। यो गर्न जरुरी भइसकेको छ।
हजुर, जस्तो अब यो वर्तमान सन्दर्भमा र वर्तमानको यो युग भनेको सूचना प्रविधिको युग पनि हो। यसले विश्वलाई एउटा चाहिँ नि अत्यन्त नजिक तुल्याएको छ र विश्वका हरेक गतिविधि, परम्परा, संस्कृतिहरूबाट निकै चाँडो परिचित हुने एउटा अवसर पनि प्राप्त भएको छ। र यो विज्ञान र प्रविधि, सूचना प्रविधिको यो विकासले गर्दाखेरि हाम्रो मुलुकका जुन मौलिक परम्पराहरू हुन्, मौलिक मूल्य मान्यताहरू हुन्, यी बिस्तारै खण्डित भएको र हामी अन्य समुदायको अथवा आफ्नो मौलिक परम्परा भन्दा पनि विमुख भएर अरूहरूको परम्परालाई अथवा संस्कृतिलाई हामीले आयात गर्नतिर बढी अहिलेको पुस्ता चाहिँ नि लालायित भएको देखिन्छ। यसले गर्दाखेरि मौलिकपनमा चाहिँ गिरावट आयो, खण्डित भयो। हाम्रो मौलिक परम्पराहरू एउटा संस्कार संस्कृतिका कुराहरूमा पनि बिस्तारै केही विचलनहरू देखा परे भन्ने कुराहरू पनि छ। यो बदलिँदो समाज, सूचना प्रविधिको विकास र आजको यो युग र हाम्रो मौलिक परम्परा जसले हामीलाई एउटा चाहिँ नि नैतिकताको पथतर्फ अग्रसर हुन मद्दत गर्छन्, त्यस्ता परम्पराहरू चाहिँ कम भएकोतिर जुन चिन्ता प्रकट भएको छ, यसलाई कसरी मिलाउन सकिन्छ? वर्तमान युग र हाम्रो मौलिक परम्परालाई निरन्तरता दिनको निमित्त के गर्न सकिन्छ?
अब अहिलेको युगमा हामीले जुन दुई दिन सामाजिक सञ्जाल बन्द हुँदाखेरि हामीलाई जुन एक खालको कोलो भयो, हामीले खोल्न लायौँ, खोलो सरकारले, त्यसपछिका हाम्रा कुराहरू हामीले देखेकै छौँ। त त्यो देख्दाखेरि के देखिन्छ भने यदि सचेत नागरिक हुन् भनेदेखि अर्काको सम्मान गर्न चाहिँ सिक्न पर्यो। त्यो सिक्नका लागि त त्यही नागरिक शिक्षा अथवा नैतिक शिक्षाका कुराहरू आउँछन्। आत्मवत सर्वभूतेषु य पश्यति स पण्डित भन्ने एउटा संस्कृतमा उक्ति छ। त त्यसले के सिकाउँछ भने मलाई दुख्दाखेरि र मलाई नराम्रो हुँदाखेरि अर्कालाई पनि नराम्रो हुन्छ, मैले नकारात्मक अर्कालाई नकारात्मक खालका कुरा गरेँ भने उसको पनि चोट पुग्छ भन्ने खालका जो भावहरू छन् ती भावहरू त हाम्रो परम्परागत शिक्षा प्रणाली हो, त्यसले हामीलाई दिन्छ। त त्यसको खोजी अन्वेषण अनि त्यो हामीले नगरिकन हामी एकैचोटि सामाजिक सञ्जालको भरमा मात्रै जोडिँदाखेरि चाहिँ के भने जे कुरा सामाजिक सञ्जालमा आयो ती हामीले ग्रहण गऱ्यौँ। हाम्रा चाहिँ देव शान्ति र अन्तरिक्ष शान्ति भनेर यो जुन आकाश, पृथ्वी, जल, तेज यी सबैमा चाहिँ शान्ति हुनपर्छ, त्यो शान्तिको परिवेशभित्र चाहिँ म रहन सक्छु। मैले ती कुरा रहेँ भनेदेखि यो सबैलाई चाहिँ यसबाट सुख हुन्छ। जस्तै उदाहरणका लागि भनौँ, हामी खेती किसानका छोराछोरी हौँ। अब हाम्रो खेतमा असारमा धान रोप्नु छ, पानी परोस् भन्ने कामना गरेर हामीले गऱ्यौँ र त्यो पानी पऱ्यो भने मेरा खेतमा मात्रै त पर्ने होइन, सबैको चाहिँ खेतमा चाहिँ पानी पर्छ र सबैले त्यो रोपाइँ गरेर पाउँछन्। हो, यो खालको भावना जगाउने शिक्षा त हाम्रो यो संस्कृत शिक्षाभित्र अथवा हाम्रो सनातन संस्कृतिभित्र लुकेको छ। त लुकेको कुरालाई उजागर गर्न चाहिँ यो अहिलेको हाम्रो पुस्तालाई हामीले ती कुराहरू दिन सक्यौँ भनेदेखि र सामाजिक सञ्जालमा पनि यस्तै खालका कुराहरूको चाहिँ हामीले प्रवाह गर्न सक्यौँ अथवा चाहिँ ल ठिकै छ, बाहिरबाट चाहिँ जुन जुन खालका आउँछन् त्यो कुराहरू आफ्नै ठाउँमा, तर हाम्रो राष्ट्र जस्तो नेपाल भयो भने नेपालको चाहिँ मौलिक परम्पराका कुराहरू पनि सामाजिक सञ्जालमा हालेर यो चाहिँ कुराहरू चाहिँ हामीले पढ्ने, पढाउने, सिकाउने खालको गर्न चाहिँ हामीले पर्यो नि त। सामाजिक सञ्जाल एक विकृति मात्रै होइन, विकृति बढी छ अहिले, तर त्यसलाई कमसेकम साक्षी रूपमा चाहिँ त्यसलाई राखेर हामीले गर्ने कर्तव्यमा चाहिँ हामीले नैतिक शिक्षालाई अथवा चाहिँ यो नागरिक शिक्षालाई नजोडेसम्म हामी के भने अर्काको भरौटे मात्रै हुन्छौँ। त्यसैले हामीले सामाजिक सञ्जालको हामीले दुरुपयोग मात्रै गरिरहेका छौँ, सदुपयोग गऱ्यौँ भने शिक्षाप्रद कुराहरू त्यहाँ पनि छन्। त्यसैले सामाजिक सञ्जाल सबै कुरामा खराब होइन, तर अहिले हाम्रो परिस्थितिलाई हामीले बुझेको चाहिँ र हाम्रो सन्तान बिग्रिएको, मोबाइल बिना त तपाईँको भातै खुवाउन सकिँदैन, यो परिस्थितिको सिर्जना चाहिँ भएको छ। यसका लागि पहिले चाहिँ के भएको भने हाम्रो संस्कार संस्कृतिको शिक्षा उनीहरूमा भर्न नसकेर अनि उनीहरू पनि बिचरा अन्तका बाह्य देशका भए बाहिरी चाहिँ एउटा संस्कारबाट अभिप्रेरित भएको जस्तो देखिन्छ।
हजुर, यसमा अब हामीले आफूले आफूलाई चिन्नु पर्यो र आफ्नो पनलाई चिन्नु पर्यो, जहाँ चाहिँ इतिहास र भूगोलका विषयमा पनि जानकार हुनु पर्यो। पछिल्लो पुस्ता अहिले अधैर्य भएको हो कि भन्ने किसिमको आभास दिलाउने गरी त्यस खालका गतिविधिहरू, व्यवहारहरू प्रकट भइराखेको सन्दर्भमा इतिहास, भूगोल र नैतिक शिक्षा अथवा भनौँ नागरिक शिक्षा एकअर्कामा जोडिनु पर्ने र यस विषयको अध्ययन, अध्यापन, छलफल र बहसलाई अलिक व्यापक बनाउनु पर्ने आवश्यकता कस्तो छ?
अत्यन्त आवश्यक छ, किनभने जो नेपाल छ सगरमाथाको काखमा रहेको देश, यहाँ भएको संस्कार संस्कृति, यहाँका जुन परम्परा छन् मौलिक, यहाँ सबै ऋषि महर्षिहरूका यी सबै सन्तानहरू हुन्। उनीहरूले चाहिँ यहाँ आएर तपस्या गरे उत्तराखण्डमा हिमालको काखमा बसेर, तिनीहरू कोही गृहस्थी भए, कोही चाहिँ यता तल्लो लाइनतिर फर्किए। त्यसले गर्दा 1 अरब 95 वर्षभन्दा पहिलेको जो एउटा शिक्षाको जो प्रणाली छ, त्यो प्रणालीलाई चाहिँ यसले चाहिँ अहिलेसम्म वहन गरिराखेको छ। अहिलेको पुस्ता मात्रै विमुख भयो। त विमुख भएका कारणले हामीले भूगोल पनि चिनेनौँ, माटो पनि चिनेनौँ, अनि हाम्रो चाहिँ एउटा यसको महत्त्व पनि चिनेनौँ। नचिनेको मात्रै होइन, त्यसको बारेमा बहस गरेर समाजमा त्यो खालको हामीले विद्यालयमा त्यो परिपाटी नै हामीले नगरेका कारणले अहिलेको विमुख भए। नत्र आफ्नो देश चिन्ने र जस्तो आमा आफ्नै आमालाई जति माया गर्छ व्यक्तिले, आफ्नो राष्ट्रलाई पनि त्यति नै माया गर्छ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भनेर भनेको छ। आफ्नो आमा र चाहिँ जन्मभूमि भनेको त्यति प्रिय हुन्छ भनेर चाहिँ भनेको जुन कुरा छन् राम लक्ष्मणको यो संवादको क्रममा, त त्यो कुराले के देखाउँदछ भने स्वर्णमय त्यत्रो लङ्का पनि छोडेर चाहिँ लक्ष्मणले त्यहाँ बस्न चाहँदा पनि अलिकति सुनको मोह अथवा त्यहाँको जो भौतिक कुराको मोह देख्दाखेरि पनि रामले भन्नुभयो होइन, आफ्नो जति जन्मभूमि प्यारो हुन्छ त्यस्तो अन्त हुँदैन भनेर भनेका कुराहरू। यसको शिक्षा हामीले यसलाई चाहिँ अलिकति प्रष्टसँग ढाल्न सक्यौँ भने त अहिलेको पुस्ता त बाहिर गए पनि कमाउनका लागि जाला, तर बस्न त फेरि फर्केर नेपालमै आउँछ। जति गरे पनि लगानी उहाँ कमाउला, लगानी नेपालमै गर्छ, त्यो भने देश पनि समृद्ध हुन्छ। त्यस कारणले हामीलाई यो नैतिक शिक्षा, राष्ट्रप्रेम, सद्भाव, भक्ति यी कुराहरू देखाउन बुझाउन अत्यन्त जरुरी छ। नत्र यो सामाजिक सञ्जालमा हावामा हिँडे जस्तो मात्रै हाम्रा छोराछोरी हिँड्छन्। त्यसैले हामी न घरका न घाटका हुन्छौँ। त्यसैले यो चाहिँ सामाजिक बहस हुन पनि जरुरी छ।
हजुर, एकदमै यो जुन सामाजिक सञ्जालका कुराहरू हुन्, जुन मिडियाको द्रुततर विकास भइराखेको छ, यसलाई सही ढङ्गले हामीले सदुपयोग गर्न सकेनौँ। के कुराहरू हामीले प्रवाह गर्ने र के कुरा हामीले ग्रहण गर्ने, यो प्रवाह गर्ने र ग्रहण गर्ने बीचको पनि त्यहाँ चाहिँ विवेकको खाँचो जरुरी देखियो। कुन सामग्री कति आवश्यक हुन्, कति आधिकारिक हुन् अथवा कति व्यवहारिक छन्, त्यो मैले ग्रहण गर्नुहुन्छ या हुन्न, कति हदसम्म गर्ने, त्यो सत्य साँचो अथवा झुटो के हो त्यसलाई पनि चाहिँ पर्गेल्ने त्यो ग्रहणकर्ताको त्यो दायित्व पनि खासै देखिँदैन। प्रसारकर्ताहरूले पनि जे पायो त्यही सामग्रीहरू सामाजिक सञ्जालहरूतिर राखिदिँदाखेरि त्यो दायित्व र कर्तव्य आफ्नो बोध नगर्दाखेरि अलिकति कतै कतै समाज रुमल्लिएको हो कि भन्ने पनि देखिन्छ। अब यसलाई चाहिँ नि कसरी जान सकिएला? हामीले चाहिँ इतिहास भूगोलका कुराहरू गऱ्यौँ, नैतिक शिक्षाका कुराहरू गर्छौँ, त व्यवहारमा त्यसलाई चाहिँ रूपान्तरण गर्नको निमित्त व्यवहारमा ती चाहिँ व्यवहारहरू सत् दिशातिर उन्मुख भएको, प्रकट भएको, त्यो रूपान्तरण भएको प्रतिबिम्ब हामीले कसरी दिन सक्ने होला?
अब यस्तो छ, अब यो के छ भने हामीले पढाउने चाहिँ जुन विद्या हो, हामी शिक्षा भन्छौँ, शिक्षाभन्दा विद्या शब्दमा गहनता छ। त्यो विद्याले के सिर्जना गर्छ भने विद्याको चाहिँ पुत्र विवेक हो। त्यो विद्या सबल विद्या भयो, हाम्रो राष्ट्रसँग सम्बन्धित हाम्रो माटो सुहाउँदो राष्ट्र सुहाउँदा खालका शिक्षा प्रणाली भए भनेदेखि हाम्रो राष्ट्रको प्रेम सद्भाव त्यसैमा आइहाल्छ र त्यसमा आएका व्यक्तिहरू र अनि त्यसपछि आफूले गर्नुपर्ने कर्तव्यका शिक्षाहरू पनि त्यसमा आउँछन्। ती कर्तव्यहरू, ती प्रणालीहरू ठिक भए भने उसले आफ्नो विवेक प्रयोग गरेर स्वयंले चाहिँ कतिपय कुराहरू छुट्याउन सक्छ। त्यो भएन भनेदेखि हाम्रो जो कक्षा प्रणाली छ, जो हामी विद्यार्थीहरूलाई पढ्न पठाउँछौँ, त्यो पढ्न पठाउने शिक्षालयले पनि विद्यालयले पनि के गर्न पर्यो भनेदेखि तिमीहरूलाई भोलि यो खालको विवेक चाहिन्छ, यो खालको ज्ञान चाहिन्छ, तिमीहरूको जीवन आर्जन यसरी जीवन यापन यसरी हुन्छ, त्यसका लागि तिमीहरूले गर्ने जुन विद्याको आर्जन हो त्यो विद्याको आर्जन चाहिँ यो बाटो हिँड्नुपर्छ भनेर हामीले कमसेकम ती केही कुराहरू हामीले चाहिँ त्यो विद्यालयमा पनि ती कुराहरू हुनपर्छ। र सँगसँगै अब अहिले हामी त प्रत्येक व्यक्तिले लगभग भन्छौँ होला हाम्रा छोराछोरीलाई यो कुरा ठिक छैन, यो नहेर नगर, मोबाइल नचला भन्छौँ होला, त्यतिले उनीहरू मान्ने पक्षमा छैनन्। त्यसका लागि उनीहरूमा नै त्यो विवेकका लागि शिक्षा नीति नै, किनभने विद्यालयमा पठाएको विद्यार्थीले त पक्कै पढ्छ नि त, त्यहाँ पढेपछि त उसले केही न केही कुराहरू त 25% ग्रहण गर्यो भने पनि ऊ राष्ट्रवादी हुन्छ, राष्ट्रवादी चिन्तनमा अगाडि बढ्छ, देश प्रेम गर्छ, देशको माटोसँग गर्छ, अनि हाम्रो परम्परा संस्कार संस्कृतिसँग गर्छ। भनेपछि यस प्रकारका कुराहरू हामीले नसिकाइकन त उसँग विवेकै आउँदैन। एउटा ठुलो के भन्नु पर्यो, एउटा परिवेश चाहिँ अलिकति त्यस्तो खालको बन्यो भने बल्ल उसले गर्ने हो। होइन भने त अहिले बाहिरी कुराहरूले, बाहिरी देशका चाहिँ जुन जति पनि छन् सामाजिक सञ्जालदेखिका अब यी भिडियोहरू भनौँ, यी फिल्मी कुराहरू भए अनि विभिन्न प्रकारका यी चाहिँ छन्, यी कुराहरूले त हामीले त विकृति नै बनाएको छ, हामी स्वयंलाई पनि बनाएको छ भने हाम्रा छोराछोरी त्यसबाट अछुता छन् भन्न सकिँदैन। त्यसैले हामीले शिक्षा दिने ठाउँमा विवेक प्रयोग गर्न सक्ने र त्यो विवेकले आफूलाई पाल्न सक्ने, आफूलाई बनाउन सक्ने, आफूलाई मान्छे बनाउन सक्ने, म यो देशको सच्चा नागरिक हुँ भन्न सक्ने यस प्रकारको शिक्षा नीति चाहिँ जरुरी छ। र सामाजिक सञ्जाल हामी पुरै त्यसबाट वञ्चित होइन, त्यसभित्रका ग्राह्य कुराहरू चाहिँ हामीले दिन दिलाउन विद्यालयका मार्फत हामीले स्वयंले दिन पारिवारिक पृष्ठभूमिमा अनि सँगसँगै हामीले शिक्षालयबाट चाहिँ दिलाउन पनि सक्यौँ भने ऊ विवेक प्रयोग गर्ने एउटा नागरिक बनायौँ भने नागरिक शिक्षाका मार्फत उसले आफूलाई सच्चा नागरिक बन्छ अनि विवेकशील प्राणी बन्छ र अनि उसले आफ्ना कामहरू चाहिँ ठिकसँग गर्छ। त्यति गरेपछि बाबुआमाले फेरि उसका लागि धेरै प्रयत्न गर्नु पर्दैन।
जस्तो अहिलेको युवा पुस्ताले त एकदम समृद्ध, विकसित र उन्नत विश्व देखेको छ र त्यो उन्नत, समृद्ध र हर हिसाबले परिपूर्ण विश्वका गतिविधिहरू उसले देखिराख्दाखेरि र हाम्रो देशको सन्दर्भमा कहीँ कतै अझै पनि विविध कारणले हुन सक्ला हाम्रो पछौटेपन छ, अशिक्षा छ, गरिबी छ, यसले गर्दाखेरि युवा पुस्ताहरूमा एक खालको अलि असन्तुष्टि र बेचैनी पनि देखिन्छ र त्यो असन्तुष्टि र बेचैनी कतिपय सन्दर्भमा अलि घातक रूपमा पनि प्रकट हुन सक्ने र भइराखेको यताकता त्यस्ता गतिविधिहरू पनि देखिन्छन्। यसो हुँदाखेरि अब नागरिक केन्द्रित र लोक कल्याणकारी राज्य बनोस् र त्यसले आम युवा पुस्तालाई पनि उनका भावनाहरूलाई ग्रहण गर्ने र त्यो युवा पुस्ताको त्यो ऊर्जा र त्यो शक्तिलाई चाहिँ राष्ट्र विकास निर्माण र समृद्धिमा चाहिँ नि प्रयोग हुन सकोस् भन्नको निमित्त अब हामी सँगसँगै समाज, राज्य, स्वयं व्यक्ति, विभिन्न यस सम्बन्धी जोडिएका सङ्घ संस्थाहरू सबैले अब कसरी एकाकार भएर चाहिँ लाग्न सकिएला र एउटा समृद्ध र सुसंस्कृत समाजको निर्माण गर्नको निमित्त यहाँको सुझाव के रहन्छ छोटकरीमा?
हजुर, मेरो सुझाव चाहिँ वास्तवमा के हुन्छ भने त्यो अमेरिका, जापान अथवा चाहिँ जुन अस्ट्रेलिया आदि गरेका देशहरूको जो मोह छ अहिले विद्यार्थीहरूको अथवा चाहिँ ठुलै मान्छेको पनि त्यहाँ जानुपर्छ भनेपछि आखिर उनीहरूले पनि त पृष्ठभूमिमा त केही न केही त्यहाँ त्याग गरे, तपस्या गरे, एउटा शिक्षा नीति ठिक बनाए, एउटा स्वयंमा कर्तव्यबोध भएका उनीहरू भए अनि काम गरे, काम गरेको फलस्वरूप उनीहरू समृद्ध भए। अब अहिले किन चाहिँ उतातिर मोह बढ्यो भनेपछि हाम्रोमा अशिक्षा छ, गरिबी छ, अब राजनीतिको धुमिल यस्तो परिस्थिति छ, यी सबै कुराको पछाडि त कसरी चाहिँ हामी समृद्ध हुन सक्छौँ भनेर र माटो नै हाम्रो यहीँको समृद्ध बनाउनु पर्छ भन्ने खालको भावको विकास त हामीले जहिलेसम्म उनीहरूको त्यो चेतनमा हामी गर्न सक्दैनौँ। अब अहिले केही भनौँ न अगाडिको आन्दोलनका कुरा गरौँ, आखिर यिनीहरूमा पनि त एक खालको माया मोह ममता राष्ट्रपतिको भर विद्यार्थीहरू भनौँ न त्यो समूहका विद्यार्थीहरू अगाडि आए त अगाडि आइसकेपछि उनीहरूमा पनि भन्ने रूपमा त उनीहरू त त्यही नै छन् नि त। यहाँ चाहिँ हामी रोजगार पाउने भए किन विदेश जाने, यहाँ समृद्ध भए कि हामी किन जाने, समृद्ध बनाउनका लागि हामी जे गर्न पनि तयार छौँ भन्ने जुन भाव छ त्यसलाई त डोर्याउनु त कसै न कसैले पर्यो। त डोर्याउनका लागि त के भनेदेखि शिक्षाद्वारा विद्यार्थी शिक्षित हुन पर्यो, अनि यतातिर चाहिँ राजनीतिक नेतृत्व अथवा चाहिँ जसले राष्ट्र हाँक्ने हो उनीहरूले कमसेकम एउटा बाटो दिनु पर्यो। समृद्ध त त्यहाँ त्यसरी आउँछ। त्यो समृद्धि आउनका लागि अनि त्यति भइसकेपछि राष्ट्रप्रेम भएका र विवेक प्रयोग गर्न सक्ने भए जनशक्ति त बाहिर जाँदैनन् र त्यसैले भोलिदेखि खन्न सक्छन्। आज हाम्रो पहाडका सारा चाहिँ जमिनहरू बाँझै छन्, अब त्यहाँ केही छैन बाँदर लागेर। त त्यसका लागि चाहिँ उन्नत हुनका लागि चाहिँ त्यही नै हो कि अब हामीले पृष्ठभूमिमा उनीहरूले केही गरे विदेशीहरूले पनि र उनीहरू समृद्ध भए, हामी पनि समृद्ध हुनुपर्छ, त्यसका लागि हामी लाग्नुपर्छ भन्ने भाव अवश्य चाहिँ विकास हुन्छ र त्यसद्वारा मात्रै विवेक प्रयोग गरेर उनीहरू समृद्ध या राष्ट्रका चाहिँ व्यक्तिहरू हामी पनि नेपाली पनि समृद्ध हुन्छौँ भन्ने नै मलाई चाहिँ लाग्छ।
यो थियो सामाजिक एकता, सद्भाव र शान्तिका लागि नागरिक शिक्षाको महत्त्वका बारेमा वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईसँग गरिएको कुराकानी। नागरिक शिक्षा त्यो हो जसले प्रश्न गर्न सिकाउँछ, खराब शिक्षा त्यो हो जसले उत्तर रट्न सिकाउँछ। शिक्षा परीक्षा पास गर्नु, डिग्री पास गरेर जागिर खानु र केवल जीवन व्यतीत गर्दै जानु मात्र होइन। भनिन्छ अझ बढी चराहरूको आवाज सुन्न सक्नु, निलो गगनलाई निहाल्न सक्नु, वृक्षहरूको अद्भुत सुन्दरता अनि पहाडहरूको आकृति देख्न सक्नु र महसुस गर्न सक्नु तथा मानव र प्रकृतिसँग नजिकको साइनो गाँस्नु नै नागरिक शिक्षा हो।
आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो साता पनि रोचक कुराकानीका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्य, कार्यक्रम संयोजक उद्धव सिंह च्वागढी, सञ्चालन सहकर्मी भानुभक्त खड्कासँगै यो विमला राईलाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता सुखमय रहोस्। हवस् त, नमस्कार।